मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्यौँ भने तपाईँ आएको कति भयो यस मालपोत कार्यालयमा आइसकेपछि व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ र यहाँबाट सेवाग्राहीलाई दिने सेवाहरू के कस्ता रहन्छन् भनिदिनुहोस् न।
धन्यवाद दर्पण टिभी प्रालीलाई। यहाँहरू आएर हाम्रो कार्यालयको सेवा प्रवाहको अवस्था बुझ्नको लागि यहाँ आइदिनु भएकोमा सर्वप्रथम म कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले भने जस्तै अब यहाँले के गर्नुभएको छ, कति यहाँ आएको भयो भन्दाखेरिमा म यहाँ आएको 17 महिना करिब करिब हुँदैछ। अब यस कार्यालयले प्रदान गर्ने सेवाहरू भनेको नितान्तै दैनिक प्रशासनिक सेवाहरू हो, जग्गा प्रशासन सम्बन्धी सेवाहरू हो। यसलाई हामीले चाहिँ दुईवटा फाँट मार्फत दिइरहेका हुन्छौँ। एउटा रजिस्ट्रेसन फाँट भन्ने हुन्छ, एउटा मुद्दा फाँट हाम्रो मेन हुन्छ। त्यो दुईवटा फाँट मार्फत हाम्रो सम्पूर्ण जग्गा प्रशासन सम्बन्धी कामहरू हामीले गरिरहेका हुन्छौँ। मुद्दा फाँट अन्तर्गत अब जग्गाको विभिन्न अब जग्गा दर्ता गर्ने, छुट जग्गा दर्ता अहिले सरकारको खुलेको छ। सरकारले छुट जग्गा दर्ता लगायत नामसारीहरू, मान्छेको मृत्यु भएको मान्छेहरूको हकदारको नाउँमा जाने प्रक्रियाहरू, जग्गाहरूको विवरणहरू बिग्रिएको त्यसलाई सुधार्ने प्रक्रियाहरू मुद्दा फाँटबाट हुन्छ भने खरिद बिक्री, धितो बन्धक लगायतका पास गर्ने कुराहरू चाहिँ रजिस्ट्रेसन फाँटबाट गरिन्छ। अब कार्यचापको हिसाबले हेर्दा विगत 2-3 वर्षदेखि कार्यचाप एकदमै 50%ले घटेको अवस्था देखिन्छ। समग्रमा यो यहाँ मात्रै नभएर यो अधिराज्यभरि नै हाम्रो मालपोतमा कारोबार र राजस्व करिब करिब 50%ले घटेको अवस्था अधिराज्यव्यापी नै छ। यो अधिराज्यव्यापी रूपमा नै हो। यो अहिले कारोबार घटिरहेको छ र कारोबार घट्ने बित्तिकै राजस्व पनि स्वतः घट्ने कुरा भइ नै हाल्यो। त्यही भएर कारोबार घटिरहेको छ। अब त्यति धेरै भिडभाड हुन्थ्यो पहिला पहिला, यहाँ धेरै भिड हुन्थ्यो भन्ने मैले सुन्छु। अहिले कुनै भिडभाड पनि हुँदैन। दैनिक 20-25वटा पास हुन्छन् रजिस्ट्रेसनबाट, अनि दिनको 5-7वटा नामसारीहरू, 1-2-4वटा अरू अन्य कामहरू भइरहेको हुन्छ। त्यस्तो धेरै अस्तव्यस्तता अवस्था छैन अहिले, सहज रूपमा हामीले सेवा दिइरहेको छौँ।
सर, स्थानीय तहहरूले पालिकाहरूले जग्गा वर्गीकरण गर्नुपर्छ होइन सर? सबै पालिकाले गरेको अवस्था हो कि होइन हाम्रो जिल्लामा के छ भनिदिनुहोस् न।
यो अब भूमि उपयोग ऐन आएपछि सबैले गरिसक्नुपर्ने हो, तथापि सबैले गरेको अवस्था छैन। जे होस् यहाँ धेरै जसोले गरिसकेको छ वर्गीकरण, 2-4वटा वर्गीकरण गर्न बाँकी पनि छन्, प्रक्रियामा लागिरहेका छन्, सबैले गरेको छ।
यो जग्गा वर्गीकरण किन गर्नुपर्छ होइन सर? यो राज्यले किन लियो नीति नियम?
अब जग्गा वर्गीकरण गर्ने विषय यो नीतिगत कुरा हो होइन। सरकारले ऐन कानुन बनाएर यसलाई वर्गीकरण गर्नुपर्छ, विभिन्न 10वटा क्याटेगोरीमा वर्गीकरण गर्नुपर्छ भन्ने कानुन बनाएको छ। यसले केही सहजता होला, यसका नीतिगत कुराहरू होलान्, यो सम्बन्धमा मैले धेरै बोल्न मिलेन। यसका आफ्ना पहलहरू होलान्, के होला, नीतिगत कुरा भयो होइन। त्यो सरकारले बनाएको छ। अब राज्यलाई यो भूमिलाई व्यवस्थित गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ 10वटा वर्गमा भूमिलाई राखेर व्यावसायिक, आवासीय, कृषि, औद्योगिक, खनिजजन्य आदि इत्यादि 10 क्याटेगोरीमा बाँडेको छ। यसले गर्दा अब भूमिको स्पष्टता आउने, भूमिमा के कति छ भन्ने फेहरिस्त बनाउनु पनि सजिलो हुने, अन्य यसका धेरै पाटाहरू होलान्, यसमा म गइनँ। जे होस् यहाँ चाहिँ अब यो भूमि वर्गीकरणको काम चलि नै रहेको छ भन्नुपर्छ।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ होइन? काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्? कहिलेकाहीँ केही प्राविधिक समस्या आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ भनिदिनुहोस् न।
धन्यवाद। यो प्राविधिक समस्या यसको नेटवर्क हाम्रो माथि नै हुन्छ। हामीले यहाँ प्राविधिक गडबडी कहिलेकाहीँ सर्भरहरू डाउन हुने के बिग्रिने कुराहरू माथिबाटै हामीले कन्सल्ट गरेर हाम्रो उसबाट च्याटबाट पनि हुन्छ कुराहरू होइन, त्यहीबाट हामीले माथि सम्पर्क गरेर त्यसलाई अपडेट तत्कालै विभागबाट गरिहाल्नुहुन्छ। त्यसमा धेरै लिङ्गरिङ धेरै लामो समय लाग्ने पहिलाको जस्तो छैन। अहिले बिग्रियो भने पनि नेट एकचोटि गयो भने के कारणले हुन्छ त्यहाँ हेरिदिइहाल्छन्, कनेक्ट भइहाल्छ। त्यही हुनाले यसमा अहिले धेरै यस्तो टेक्नोलोजीमा हामी चाहिँ धेरै एकदमै कुर्नुपर्ने, टेक्नोलोजी बिग्रेर कुर्नुपर्ने अवस्था छैन। चाँडै नै चाहिँ केही समस्या आयो भने समाधान विभागबाट निकालिहाल्नुहुन्छ हाम्रो सरहरूले, हामीले यहाँ जानकारी गराउँछौँ, त्यति समस्या छैन। र अब अनलाइनले गर्दाखेरि अब हामी 74 सालदेखि अनलाइनमा फुल्ली गएको हो। अहिले त अधिकांश कार्यालयहरू सबैमा एलआरआईमा सिस्टम लागू भइसकेको छ। यसले गर्दाखेरि अब पहिलाको कुरा अब यसो छ, सबै कुराहरू हामीले स्क्यान गर्ने भन्ने चाहिँ नीति त हो, तैपनि अझ सबै कुराहरू स्क्यान भइसकेको अवस्था छैन। अझै तामेली फाँटहरूको हाम्रो कागजहरू स्क्यानमा छैन, त्यो फिजिकल रूपमा नै छ, पोकामै छ, त्यो अझै स्क्यान हुन सकेको छैन, धेरै मात्रामा बाँकी नै छ। तामेलीतिरको 74 यताको जो हामी काम गर्दैछौँ सिस्टममा आएर त्यो चाहिँ अपडेट छ, किनभने 74मा आइसकेपछि अनलाइनबाटै आयो, सबै कुरा अनलाइनमा देखिन्छ, त्यो हरायो भने हामीलाई समस्या हुँदैन। तर 74को भन्दा अगाडिका जो हाम्रो तामेलीमा भएका तिनीहरूलाई हामीले अपडेट गर्न सकेका छैनौँ र त्यसको लागि हामी लागिरहेको छौँ। विभागले पनि अब बजेट दिन्छ तामेली व्यवस्थापन आदि इत्यादिको लागि सबै ठाउँमा हामीले त्यसलाई तामेलीलाई पनि बिस्तारै बिस्तारै डिजिटाइज गरेर त्यहाँ भएका कागजातहरूलाई पनि त्यहाँ विशेष विशेष कागज हुन्छन्, पुराना पुराना कागज हुन्छन् होइन, त्यस्तालाई पनि हामी डिजिटाइज गर्ने क्रममा नै छौँ। जस यो प्रविधि आएपछि अब 74 यता हामीले एकदमै राम्रो भइरहेछ, पहिलाको जस्तो 74 पछिको कुरामा हामीलाई समस्या हुँदैन। त्यो कुनै कुरा हरायो भने पनि हामी हेरिहाल्छौँ। 74 पहिलाको सबै अपडेट नभएको हुनाले त्यसमा समस्या आयो भने हामीले मोड ढड्डा पनि हेर्नै पर्ने छ। फेरि यो फुल्ली हामी कस्तो छ भने अझ यो टेक्नोलोजीमा डिजिटाइज सिस्टममा हामी चाहिँ एकदमै पारङ्गत रूपमा लागेका छैनौँ। यो खालि चाहिँ एउटा बामे सर्ने अवस्थाको जस्तो मात्रै देखिन्छ कि हाम्रो टेक्नोलोजी जो छ खालि काम गर्ने, अहिले काम गरेरलाई त्यहाँ राख्ने देखिने, त्यो फुल्ली चाहिँ नि हामी यसमा गएको छैन। अझ डिजिटाइज गर्नको लागि त विभिन्न आर्थिक स्रोत पनि चाहिने होला होइन, त्यसका निमित्त अब अर्थ मन्त्रालयले हामीले विभागलाई दिनु पऱ्यो, हाम्रो विभागलाई बजेट कम दिन्छ होइन, त्यति बजेटमा एकदमै हामीलाई हेला गरेको छ। यो वास्तवमा भन्नुपर्दाखेरि अर्थ मन्त्रालयले हामीलाई हेला गरेको छ। हाम्रो भूमि सुधार मन्त्रालय सुधार गर्ने हो, यो जनताको मन्त्रालय हो नि, यो भनेको त नितान्त सबैको यहाँ प्रमाण छ। यसलाई त एकदम डिजिटाइज गर्नको निमित्त पैसा दिनु पऱ्यो नि त, आर्थिक रूपमा नभएपछि कसरी हुन्छ? कुनै पनि कुरा गर्न त आर्थिक चाहियो नि त, सामान किन्नु पर्ला, मान्छे काम गर्ने मान्छे लगाउनु पऱ्यो, आर्थिक स्रोत जुटाउँदैन। अनि त्यो भएपछि बिस्तार बिस्तार बामे सर्ने अवस्था मात्रै छ कि हाम्रो यो जो हाम्रो सिस्टम छ नि अनलाइन सिस्टम, यो त्यति डेभलप एकदमै चाहिँ हामी द्रुत गतिमा च्याट कम्प्युटरमा बसेर बैङ्कको जसरी तपाईँको जग्गा यति छ है टक्क भन्ने सक्ने जस्तो अवस्था छैन। यो नागरिकता नम्बर चाहियो, ऊ चाहियो, त्यो भएपछि बल्ल कति छ हेर्न सकिन्छ, तर एकदमै ट्याक्कै छैन कि हामी पनि त्यस्तो चाहन्छौँ नि।
सर, लेखापढी कानुन व्यवसायहरूले कसरी काम गरिराख्नु भएको छ होइन, एकरूपता छ कि छैन, कति शुल्क लिइराख्नु भएको छ भनेर तपाईँहरूले हेर्नुपर्छ होइन, हजुरले निगरानी गर्नुपर्छ, बेला बखतमा बोलाएर सरसल्लाह पनि दिनुपर्छ, सुझाव पनि दिनुपर्छ। के के गर्नु भएको छ सर भनिदिनुहोस् न।
यो लेखापढीको हकमा वास्तवमा तपाईँले ठिकै कुरा गर्नुभयो। यो विभिन्न अब लेखापढीहरूको कति शुल्क लिने भन्ने ठ्याक्कै कानुनी व्यवस्था छैन। यो कुराहरू हामी पनि फोरमहरूमा उठाइरहेको छौँ। यसका निमित्त एउटा पारदर्शिता, स्पष्टता, एकरूपता, सबैले कति लिने त, एउटा राजीनामा लेख्दा कति लिने, अंशबान्डा लेख्दा कति लिने भन्ने कुरा चाहिँ कानुनी रूपमा आउनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग रहन्छ। विभिन्न हामी गएका चाहिँ हाम्रा फोरमहरूमा हामी यो कुराहरू राख्छौँ, तथापि यो लागू हुन सकेको छैन। अब कुनै कुनै 5-7 वटा कार्यालयहरूमा अधिराज्यभरिमा अब सिडिओ साहबको कोअर्डिनेसनमा यसो बसेर चाहिँ ल यस यति लिने है त भन्ने एउटा सहमति जस्तो, कानुनी व्यवस्था त छैन, सहमति गरेर यसरी गर्ने, जनतालाई अलि असुविधा नहोस्, सुविधाजनक होस्, यति हुने पारदर्शिता होस् भन्ने हिसाबले सिडिओ साहबको कोअर्डिनेसनमा यसो गर्ने अरू जिल्लामा चलन छ। मैले पनि यहाँ त्यो चाहिँ सिडिओ साहबसँग, पहिलेको सिडिओ साहबसँग गरेको हो, ल सर यसो छ, यसरी कसरी गरौँ भन्दाखेरि ल भन्ने सल्लाह भयो। म यसमा लागिरहेको छु, तर अझै के हुन सकेको छैन। एकचोटि बसेर कोअर्डिनेसन गरेर लेखापढीकालाई पनि बोलाउने समितिवालाहरूले सिडिओ साहब हामी बसेर के गर्न सकिन्छ यसमा हामी गर्ने चाहिँ तयारीमा छौँ।
सर, स्थानीय तह ओडाहरूले पालिकाले दिएका सिफारिसहरू हुन्छन् नि सर, कतिपय झुट्टा हुन्छन् भन्ने गुनासो पनि हामीले सुनेका छौँ। त्यस्तो अवस्थामा, शङ्का लागेको अवस्थामा के गर्नुहुन्छ सर तपाईँहरूले?
अब यसो छ, अब कानुनले नै वडालाई सिफारिस दिने अधिकार दिएको छ। कानुनले दिएको कुराहरूमा यो फेक हो सक्कली नक्कली छुट्याउने हाम्रो राइट होइन। हामीले वडाको साइन भएको चिठी आउँछ भने त्यसलाई मान्नै पर्यो। मानौँ कसैले बाटो भएको जग्गा छ, यो बाटो छैन भनेर दिन्छ सिफारिस, त्यस्ता कुरा आइरहेछ होइन। अब आइरहेछ बाटो छैन भनेर आएपछि त हामीले मान्नै पर्यो वडालाई त, या त हामीलाई केही थाहा हुनु पऱ्यो, हामीले त्यो बारेमा त हामीलाई थाहा हुँदैन। वडाकै सिफारिसलाई मान्ने हो, फिल्डमा के छ भने त वडाले जान्छ, हाम्रो कर्मचारी जाँदैन। अब त्यहाँनिर कसैले फेक गर्छ भने त्यसको जिम्मा उसैले लिन्छ। भोलि त्यस्तो अब शङ्कास्पद हामीलाई लाग्यो भने त हामी क्रस चेक पनि गर्न सक्ने भयो। तर अब शङ्का सबैमा प्रत्येकमा शङ्का गरेर फेरि काम पनि हुँदैन, काम पनि ढिलाइ हुन्छ। फेरि प्रत्येकमा चाहिँ त्यो यो सक्कली हो नक्कली हो भेरिफाई गर्छौँ भन्ने समय लाग्छ। अब हामीले जे आएको छ त्यसैलाई मान्नै पर्ने हुन्छ। बाइदवे त्यो फल्ट रहेछ, फेक रहेछ भने त्यो सिफारिस गर्ने मान्छे त्यसमा दोषी हुन्छ, हाम्रो के दोष हुन्छ त्यसमा? हामीले त उसलाई कानुन बमोजिम सिफारिस गर्ने अधिकार दिएको छ, उसले सिफारिस गरेको छ, अब अनि त्यसको जिम्मेवार त उही हुने भयो कानुन बमोजिम। त्यही भएर त्यस्ता कुराहरूमा त्यस्तो कुरा छ, कहिलेकाहीँ आउँछ भन्छन्, हामीले पनि त्यो सुन्नमा त आएछ, तर अब त्यस्तो अहिले ठ्याक्कै
सर, विकृति विसङ्गतिहरू मालपोत नापीमा धेरै हुन्छन् भनेर पनि त गुनासो छ होइन सर? विगतदेखि नै यस्ता आवाजहरू कम हुन् भन्नको लागि के गरिनुपर्छ? अब तपाईँ आइसक्नु भएको छ, तपाईँले अब परिवर्तन गर्नुपर्ने कुराहरू होइन, सुधार गर्नुपर्ने कुराहरू के देख्नु भएको छ मालपोत कार्यालयमा?
अब मालपोत कार्यालय भनेको जनताको सेवा दिने, सुशासन मापन गर्ने एउटा चाहिँ नि प्रमुख अङ्ग हो यो राज्यको। कति सुशासन भएको छ, के सेवा प्रवाह गरेको छ भन्ने मापन गर्ने चाहिँ अङ्गको रूपमा चाहिँ नि मालपोत कार्यालय नितान्त जनतासँग सरोकार राख्ने कार्यालय हो। यो गहन क्वेसन गर्नुभयो यहाँले। अब यो मालपोत कार्यालय गुनासो छ भन्ने कुरा, अब यो गुनासो, अब यसको कामको प्रकृति नै, जग्गा प्रशासनको कामको प्रकृति नै त्यस्तो पनि छ। विभिन्न किसिमको चरण पार गर्नुपर्ने, विभिन्न तह तब्का भएर आउनुपर्ने, विभिन्न चाहिँ यसमा मान्छेहरूको स्वार्थ जुटेको हुने, दसौँ मान्छेको स्वार्थ हुने, कसको के छ थाहा नहुने होइन,
बिचौलियाहरू, भूमाफियाहरू भएको अवस्था त छैन नि सर हाम्रो जिल्लामा।
त्यस्तो छैन। बिचौलिया भूमाफिया भन्ने त्यस्तो हाम्रो यहाँ अवस्था छैन। अब हामीले कानुन बमोजिम चाहिँ भूसेवा केन्द्रहरू लेखापढी गर्ने उनीहरूले अधिकार कानुन बमोजिम पाएको छ। उनीहरूले कानुन बमोजिमका आफ्ना लिखतहरू लेखेर यहाँ पठाउँछन्। कानुन बमोजिम हामीले त्यही अनुसारको मिले नमिलेको हेरेर हामीले काम गर्छौँ। त्यस्तो बिचौलिया अनि त्यो भन्ने कुराहरू त्यस्तो चाहिँ छैन यहाँ। त्यति बिचौलियाहरू अहिले कारोबारै छैन। बिचौलिया भन्ने कुरा यहाँ हामीलाई बिचौलिया भन्ने थाहा छैन। अब मोटामोटी भन्दा अब काम गर्ने मान्छेलाई नै बिचौलिया भन्ने चलन पनि देखिन्छ यहाँ। लेखापढीहरूलाई पनि बिचौलिया भन्छन् कसैले। अब त्यो भन्नेकोसँग कसले के भन्छ त्यसोमा भन्ने साध्य हुँदैन हजुर।
सर, तपाईँ आइसकेपछि सेवाग्राहीले, जनताले के कस्ता गुनासाहरू गर्नु भएको छ, गर्नुहुन्छ सर, के छ?
अब यसो छ, अब म आएपछि त्यस्तो धेरै गुनासोहरू आएको अवस्था देखिँदैन। सामान्यतया यहाँ के छ भने अब पहिला पहिला लिखतहरू पास हुँदा नागरिकता नभएर पास हुने होइन, नागरिकता नभएर पूर्जा बन्ने, त्यो हुँदाखेरि धेरैमा यहाँ समस्या के आउँछ भने नाम नागरिकता पछि बन्छ, पूर्जा पहिले बनेको हुन्छ। अब त्यो नागरिकता अनुसार पूर्जा मिल्दैन, एकदमै फरक हुन्छ। झन् यो माथिल्लो एरियामा, तामाङ एरियामा त तपाईँको झन् त्यहाँको त नामै फरक हुन्छ, छेबाङ, प्याङजोङ, छ्याङजोङ के के नाम हुन्छन् होइन। अब त्यो नागरिकतामा एकातिर बनाएको छ, त्यहाँ एकातिर छ, एउटा पनि भिड्दैन। अब त्यसको लागि अब हामीले कानुन बमोजिम धेरै नाम परिवर्तन गर्नु छ भने धेरै प्रक्रिया लामो छ, अब सूचना निकाल्नुपर्ने आदि इत्यादि छन्। अब हामीले यसो हेर्छौँ, वडाले सिफारिस त दिन्छ यो मान्छे यो एकै हो भन्छ। अब हामीले त्यसैलाई टेकेर अब त्यो सूचना ननिकालेर सूचना निकालो 35 दिन लाग्छ, पत्रिकामा निकाल्न पैसा तिर्नु पऱ्यो 20-30 हजार रुपियाँ, 35 दिन कुर्नु पऱ्यो। त्यो हुनाले जनतालाई एकदमै यो मानेमा असुविधा भइरहेको थियो। म आएपछि अब हामीले अब यति सामान्य कुरा हो, अब यसले चाहिँ धेरै व्यक्ति त एकै हो, नाम फरक भयो त के गर्ने, मान्छेहरू एकदम हेर्दाखेरि पनि सिम्पल एकदम सर्वसाधारण जस्तो देखिने, यस्ता छली त नगर्लान् नि, नठग्लान् भन्ने एउटा भगवान् भरोसा राखेर सिफारिसलाई आधार मानेर हामीले त्यो बिना सूचना त्यत्तिकै लैगयो भन्ने आधारमा हामीले त्यही हेरेर कसैलाई बरु त्यसमा थप लेखापढीहरूलाई चाहिँ साँची राखेर यो हो म चिन्छु, फरक पर्दैन भन्ने त्यसलाई शनाखत गराएर आफू ढुक्क हुनको लागि त्यो गराएर हामीले एउटा यो सहजीकरण गरिदिएका छौँ। होइन भने त यहाँ एउटा पनि काम गर्न गाह्रो छ, प्रत्येकमा सूचना निकाल्ने पुऱ्याउने त्यो भइरहेछ। त्यही भएर हामी आएपछि सामान्यतया सानोतिनो कुराहरूलाई हामीले एउटा कलेक्टिभ टिम बनाएर सामान्य सानोतिनो त्रुटिहरू छ भने हामी आफै गएर पनि सच्याइदिने, त्यसरी हामीले सहजीकरण गरेका छौँ। सानोतिनो कुरामा हामी दुःख दिँदैनौँ। अब धेरै फरक पऱ्यो, कुर्नै पऱ्यो, सूचना निकाल्नु पर्ला होइन। सामान्यतया यो ठिकै हो भन्ने लाग्छ भने त्यो विवरण एउटा पनि मिलेको हुँदैन, नागरिकता र पूर्जा, त्यही पनि मान्छे त उही हो, मान्छे त उही हो, मिल्या हुँदैन। अब त्यो अवस्थामा के गर्ने भन्दा त अब ठिकै हो त, यो हो बुझ्यो, यसो उसो वडा अध्यक्षलाई सोध्यो, यताउता साक्षी सोध्यो, ठिक छ भनेपछि त्यसैले आधार मानेर ल ठिक हो भनेर अनि हामी पनि संशोधन गरिदिन्छौँ सहज रूपमा। त्यतिसम्म हामीले गरेका छौँ।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो सर। अन्तमा हजुरले यो भनिदिनुहोस्, जग्गा किन्दा सबैले ध्यान दिनुपर्ने कुराहरू खास के के रहेका छन्?
अब जग्गा किन्दाखेरि सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा आफूले खरिद गर्ने अचल सम्पत्ति हो। हावा तालले आँखा चिम्लेर किन्नु भएन। जग्गा किन्ने मान्छेले जग्गा कहाँ छ पहिला हेर्नु पर्यो, नक्सा हेर्नु पर्यो, नक्सा लगेर जानु पर्यो, फिल्डमा जानु पर्यो, जग्गा ठिक छ छैन, अर्काको नियन्त्रणमा छ कि फेक जग्गा हो कि, त्यो देखाउने मान्छेले फेक जग्गा देखाइरहेछ कि, त्यो कुरामा एकदम सजग भएर त्यसको मालपोतमा आएर पहिला त्यसको नाममा श्रेष्ठता छ छैन, कार्यालयमा फेक श्रेष्ठता पनि कसैले निकालेको हुनसक्छ, यहाँ छ छैन त्यो जग्गा अपडेट पहिला त्यो हेर्ने, त्यसपछि नाफी कार्यालयमा त्यो किता नक्सामा क्लियर छ छैन त्यो हेर्ने, अनि फिल्डमा जाने, अनि जग्गा निर्विवाद रूपमा ठिक छ उसको हो, दायाँ बायाँ विवाद छैन भने अनि मात्रै खरिद गर्ने, नत्र त्यत्तिकै खरिद गरिदियो भोलि कसैको दाबी पर्ला, झगडा पर्ला, मुद्दा मामिला होला, दुनियाँभरिको तनाव लिनुपर्ने हुन्छ। फेरि सरकारले त्यसको अब मुद्दा खेल्ने जिम्मेवारी उसैको हुन्छ, फेरि सरकार त्यसमा चाहिँ साँची बस्दैन। हामीले पास गरिदिने हो, कार्यालयको काम भनेको पास गरिदिने, त्यसमा मुद्दा आदि इत्यादि त्यो फेक निस्कियो, यताउता गलत भयो भने उसले मुद्दा गर्नुपर्ने ठाउँमा आफैले नै अगाडि बढ्नुपर्ने हुन्छ। र यदि कार्यालयले जान जान कार्यालयको त्रुटि भएको छ भने कार्यालय पनि त्यसमा मुछिने भयो जसले गल्ती गरेको छ, अन्यथा जग्गा कच्चा भयो भने कानुन बमोजिम व्यक्तिले नै सहनुपर्छ। त्यही भएर आफ्नो जग्गा पक्का हो होइन भन्ने कुरा यावत बुझेर मात्रै चाहिँ पास गर्नुपर्ने हुन्छ, नत्र मुद्दा मामिला आफैले खेप्नुपर्ने अवस्था आउन सक्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मालपोत कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद, धन्यवाद हजुरलाई पनि धन्यवाद। ल।